नेपाली नागरिकलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा पुर्याएर अनलाइन स्क्यामिङ ठगी कार्यमा फसाउने कार्य भयावह रूपमा बढ्दै गएको छ। मुलुकमा रहेको बढ्दो बेरोजगारीको फाइदा उठाउँदै नेपाली युवालाई आकर्षक रोजगारीको प्रलोभनमा विभिन्न गिरोहले दक्षिण पूर्वी एसियाका Thailand, Myanmar, Cambodia, Laos, Vietnam लगायत देशमा पुर्याएर ठगी धन्दामा लगाउने गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका सहसचिव प्रकाश अधिकारीले नेपाली नागरिकहरू दक्षिण पूर्व एसियाको लाओस, म्यानमार, थाइल्याण्ड तथा कम्बोडियाका विभिन्न क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा पुग्ने बन्धक तथा शोषणमा पर्ने गरेको उल्लेख गर्नुभयो। उहाँका अनुसार कम्प्युटर सम्बन्धी ज्ञान भएका संयुक्त अरब इमिरेट्स तथा मलेसियामा लामो समयदेखि कार्यरत नेपालीहरू यस्ता गिरोहको निशानामा पर्ने गरेका छन्।
विशेषतः कम्प्युटर युएई, मलेसिया जस्ता मुलुकमा पहिले नै गएर काम गरिसकेका नेपालीहरू चाहिँ त्यस्तो चाहिँ अनलाइन स्क्यामिङको चाहिँ केन्द्रमा टार्गेटमा पर्ने गरेका छन् र विभिन्न अब त्यो चाहिँ मिडलम्यानहरूले आकर्षक तलब पाइने प्रलोभन देखाई त्यस्ता ठगी केन्द्रमा लैजाने गरिएको छ र निजहरूलाई चाहिँ ती केन्द्रमा सुरक्षा गार्ड, अनलाइन डेटिङ अनि क्यासिनो, अनलाइन क्यासिनो, गेमिङ तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको छ।
परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले कम्बोडियामा मात्रै 248 जना नेपालीहरू हाल उद्धारको पर्खाइमा रहेको बताउनुभयो। उहाँका अनुसार सन् 2022 यता हालसम्म 392 जना नेपालीको उद्धार गरिसकिएको भए पनि ती देशहरूमा अझै कति नेपाली फसिरहेका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन।
उद्धारको प्रक्रिया 248 छ कम्बोडियामा मात्रै। त्यो उद्धारको पर्खाइमा भएको कम्बोडियामा मात्रै हामीलाई आएको जानकारीमा 248 जना उद्धारको पर्खाइमा प्रक्रियामा हुनुहुन्छ। र त्यो खालको बिजनेस, त्यो खालको अनलाइन स्क्यामिङ गर्नलाई उपयुक्त व्यक्ति ती हुने भएको हुनाले त्यो उमेर समूह, त्यो खालको व्यक्ति, त्यो खालको ज्ञान, त्यो खालको ब्याकग्राउन्डको नेपालीहरू बढी गएको देखिन्छ। अर्को एउटा त्यो खालको प्रवृत्ति देखिन्छ, होइन।
छेत्रीले अधिकांश पीडितहरू गाउँघरका आफन्त वा चिनजानकै व्यक्तिबाट स्क्यामिङ सेन्टरमा पुग्ने गरेको पाइएको बताउनुभयो। वैदेशिक रोजगारीको नाममा हुने यस्ता अनलाइन ठगी र साइबर दास्ताबाट जोगिन युवाहरूलाई विशेष सचेत रहन सरकारले आग्रह गरेको छ।